खै किन मलाई एक्लोपनको आभास भयो, खै किन मलाई एक्लोपनको आभास भयो, महलमा हुनुपर्ने मेरो बसाई झुपडीको बास भयो। खै किन मलाई एक्लोपनको आभास भयो, महलमा हुनुपर्ने मेरो बसाई झुपडीमा बास भयो। जो सँगै बसी एउटै थालमा भात खाने मित्र पनि, हिजो सँगै बसी एउटै थालमा भात खाने मित्र पनि, मलाई सहयोग चाहिँदा मेरो दुश्मनको नै खास भयो। खै किन किन मलाई एक्लोपनको आभास भयो। खै किन किन मलाई एक्लोपनको आभास भयो, मलाई सहयोग चाहिँदा मेरो दुश्मनको नै खास भयो। धनगढी कैलालीबाट मुक्तकार दशरथ भट्टज्यूले लेखी पठाउनुभएका यिनै सुन्दर मुक्तक शेरहरूसँगै कार्यक्रम स्पन्दनको 627औं अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौं। सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगा सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं अनलाइनमा www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका र सुनिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा यहाँहरूले लेखी पठाउनुभएका यहाँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कविताहरूलाई एउटै मालामा उनेर तपाई अनि तपाई जस्तै तमाम तमाम सृजनशील मनहरू भएको पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्मको हाम्रो यात्रा करिब 40-45 मिनटसम्मका लागि तय गरेका छौँ। 40-45 मिनट समय अवधिभरको हाम्रो यो यात्रालाई हामीसँगै रहेर आफ्ना सुन्दर शब्द सिर्जनाहरूसँगै बसेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। श्रोता, यसै क्रमलाई अगाडि बढाउँछौँ। अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिहाल्छौँ। लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेरहरूलाई भने अबको पालोमा साभार गर्छौँ। जहाँ हुनु र नहुनु बराबर हुन्छ, जहाँ हुनु र नहुनु बराबर हुन्छ, त्यहाँ नहुनु राम्रो, हुनु असर हुन्छ। केही भएर केही भएपछि सायद, केही भएर केही भएपछि सायद, जाबो त्यो खोया पनि कस्तो अमर हुन्छ। बाटोले बाटो हुँ भन्यो हिँड्न सिकाएन, बाटोले बाटो हुँ भन्यो हिँड्न सिकाएन, चिसो याम अर्को अर्को रहर हुन्छ, त्यहाँ नहुनु राम्रो हुनु असर हुन्छ। त्यो ज्यानले यो ज्यानको माया देखाएन, त्यो ज्यानले यो ज्यानको माया देखाएन, जिन्दगीमा केही गुमाए कि डर हुन्छ। नापी नसक्नु छ यो मनको गहिराई, नापी नसक्नु छ यो मनको गहिराई, नापी नसक्नु छ यो मनको गहिराई, र पो नचाहिँदो मनको सफर हुन्छ। रित्तो आएर रित्तै हात जाने भएर नि, रित्तो आएर रित्तै हात जाने भएर नि, फुलको थुङ्गामा सबैको नजर हुन्छ, त्यहाँ नहुनु राम्रो हुनु असर हुन्छ, जाबो त्यो खोया पनि कस्तो अमर हुन्छ।
लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेरहरूलाई साभार गर्छौं। काठमाडौँबाट मुक्तकार देवी बास्कोटाज्यूले लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई भने अबको पालोमा साभार गर्छौं। कसरी कसरी देखाउँ म अदृश्य घाउ दुखेको छ, कसरी देखाउँ म अदृश्य घाउ दुखेको छ, हो दुखेको छ मायाको त्यो तलाउ दुखेको छ। कसरी देखाउँ म अदृश्य घाउ दुखेको छ, हो दुखेको छ मायाको त्यो तलाउ दुखेको छ। मैले जोडेको थिएँ एक जोर सपना तिम्रो लागि, मैले जोडेको थिएँ एक जोर सपना तिम्रो लागि, जतनले राख्दा राख्दै मुटुको ठाउँ दुखेको छ, हो दुखेको छ मायाको त्यो तलाउ दुखेको छ। काठमाडौँबाट मुक्तकार देवी बास्कोटाज्यूले लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल शेरहरूलाई साभार गर्छौं। यति बेला परदेश दुबईलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार रिजाल विनोदज्यूले लेख्नुभएका गजल शेरहरूलाई भने अबको पालोमा साभार गर्छौं। अनायास यो दिल टुटिरहेछ, अनायास यो दिल टुटिरहेछ, कतै यो जिन्दगी छुटिरहेछ। परिश्रमले भाग्य फेर्न सकेनौ, परिश्रमले भाग्य फेर्न सकेनौ, यी हातले मन्दिर कुटिरहेछ, कतै यो जिन्दगी छुटिरहेछ। प्रेम गरेको भए फलाम हुन्थ्यो, प्रेम गरेको भए फलाम हुन्थ्यो, काँच जस्तो नाता फुटिरहेछ। केही सिक्दैन सिकाउँछ बरु, केही सिक्दैन सिकाउँछ बरु, मूर्खले विद्वानको भुटिरहेछ, यी हातले तकदिर कुटिरहेछ। कसरी दरिद्र हुन सक्छ ऊ, कसरी दरिद्र हुन सक्छ ऊ, कसरी दरिद्र हुन सक्छ ऊ, अमिरले गरिब नै लुटिरहेछ, कतै यो जिन्दगी छुटिरहेछ, अनायास यो दिल टुटिरहेछ। छोरीको विदाई सम्झी आँसु झार्यौ तिमीले, छोरीको विदाई सम्झी आँसु झार्यौ तिमीले, कडा मन पार्दा पार्दै रुने नै पार्यौ तिमीले। छोरीको विदाई सम्झी आँसु झार्यौ तिमीले, कडा मन पार्दा पार्दै रुने नै पार्यौ तिमीले। सम्झाएथे सामाजिक प्रचलन भनेर, सम्झाएथे सामाजिक प्रचलन भनेर, दुःखको तरबार मैतिरै सार्यौ तिमीले। छोरीको विदाई सम्झी आँसु झार्यौ तिमीले। आमा हुनुको पीडा अरू कसले बुझ्ला, आमा हुनुको पीडा अरू कसले बुझ्ला, आमा हुनुको पीडा अरू कसले बुझ्ला। आफ्नै मनको तडपलाई मार्यौ तिमीले, दुःखको तरबार मैतिर सार्यौ तिमीले। काँडाघारी काठमाडौँबाट गजलकार राजेश राज गर्तौलाज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गरिरहेको छु। आमा हुनुको पीडा अरू कसले बुझ्ला, आफ्नै मनको तडपलाई मार्यौ तिमीले। बाबु हुनुको अर्थ बुझ्नै अप्ठ्यारो थियो, बाबु हुनुको अर्थ बुझ्नै अप्ठ्यारो थियो, यथार्थ बुझाई व्यवहारमा खार्यौ तिमीले, छोरीको विदाई सम्झी आँसु झार्यौ तिमीले। धेरै गाह्रो थियो छोरीको विदाईको पल, धेरै गाह्रो थियो छोरीको विदाईको पल, आँसुका भेललाई आँखा भित्रै टार्यौ तिमीले, दुःखको तरबार मैतिर सार्यौ तिमीले, कडा मन पार्दा पार्दै रुने नै पार्यौ तिमीले। कडा मन पार्दा पार्दै रुने नै पार्यौ तिमीले, आफ्नै मनको तडपलाई मार्यौ तिमीले। गजलकार राजेश राज गर्तौलाज्यूले काँडाघारी काठमाडौँबाट लेखी पठाउनुभएका गजल शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई नै साभार गर्छौं। सुरेश कुमार पाण्डेज्यूले दाङ घोराही 18बाट लेखी पठाउनुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। अचेल किन कमरेड भनाउलान् लाज लाग्छ, आफूलाई कम्युनिस्ट जनाउन लाज लाग्छ। अन्धविश्वास कुरीतिको रासमाथि बसेका, अन्धविश्वास कुरीतिको रातमाथि बसेका, त्यसैले भौतिकवादी बनाउन लाज लाग्छ। अचेल किन कमरेड भनाउन लाज लाग्छ। देवी देवता र धामी झाँक्री समेत मान्नै पर्ने, देवी देवता र धामी झाँक्री समेत मान्नै पर्ने, गर्दै आयौ देलाली नमनाउन लाज लाग्छ। जाने मन लाग्दैन रक्सी तन्काएपछि सभा, जाने मन लाग्दैन रक्सी तन्काएपछि सभा, नशाको मातमा ढुङ्गा गनाउन लाज लाग्छ। यो रातो झण्डा त मागी खाने भाँडो मात्र हो, यो रातो झण्डा त मागी खाने भाँडो मात्र हो, व्यवहारमा कम्युनिस्ट छनाउन लाज लाग्छ, आफूलाई कम्युनिस्ट जनाउन लाज लाग्छ। आफूलाई कम्युनिस्ट जनाउन लाज लाग्छ, अचेल किन कामरेड बनाउन लाज लाग्छ। गजलकार सुरेश कुमार पाण्डेज्यूले दाङ घोराही 18बाट लेखी पठाउनुभएका गजल शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई साभार गर्छौं। मुक्तकार जीवन जैसीज्यूले अछाममा जन्मनुभई यति बेला लम्की कैलालीलाई आफ्नो कर्मथलो बनाइराख्नुभएका उहाँले लेख्नुभएका गजल मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। बाक्ला लुगाहरू लगाएर शरीर भर्नुहोस् है, बाक्ला लुगाहरू लगाएर शरीर भर्नुहोस् है, घर बाहिर होइन घरभित्र न्यानोतिर सर्नुहोस् है। बाक्ला लुगाहरू लगाएर शरीर भर्नुहोस् है, घर बाहिर होइन घरभित्र न्यानोतिर सर्नुहोस् है। यो पौष महिनाको एकदमै जाडो समयमा आफ्नो अनि घर परिवारको ख्याल गर्नुहोस् है, घर बाहिर होइन घरभित्र न्यानोतिर सर्नुहोस् है। भरिया हुँ कहिले वारी कहिले खोला पारी बोक्नुपर्छ, भरिया हुँ कहिले वारी कहिले खोला पारी बोक्नुपर्छ, जुत्ता खोलेर पाइन्टलाई अलि माथि सारी बोक्नुपर्छ। भरिया हुँ कहिले वारी कहिले खोला पारी बोक्नुपर्छ, कहिले जुत्ता खोलेर पाइन्टलाई अलि माथि सारी बोक्नुपर्छ। घरमा छोरा छोरी पाल्नको लागि हरेक दिन बजारमा, घरमा छोरा छोरी पाल्नको लागि हरेक दिन बजारमा, टाउकोमा नाम्लो लगाई पिठ्यौमा साहुको भारी बोक्नुपर्छ। भरिया हुँ कहिले वारी कहिले खोला पारी बोक्नुपर्छ। अत्तरिया कैलालीबाट मुक्तकार राम राउल सागरज्यूले लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गर्छौं, जुन गजल शेरहरू हामीलाई भरतपुरबाट गजलकार धनकुमारी रेग्मीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार धनकुमारी रेग्मीज्यूले लेख्नुभएका गजल शेरहरूलाई नै साभार गर्छौं। आगोमा जलेपछि सुन कुन्दन हुन्छ, आगोमा जलेपछि सुन कुन्दन हुन्छ, तिखारिएर आउँदामा सघन हुन्छ। आगोमा जलेपछि सुन कुन्दन हुन्छ, तिखारिएर आउँदामा सघन हुन्छ। सोचेको भन्दा प्रतिकूल परिस्थितिमा, सोचेको भन्दा प्रतिकूल परिस्थितिमा नधुर्मुराऊ, साहसले रोग समान हुन्छ। कुद्नु सङ्घर्षशील भएर सधैँ सधैँ, कुद्नु सङ्घर्षशील भएर सधैँ सधैँ, पौरखीको जाँगरले रनबन हुन्छ, तिखारिएर आउँदा सघन हुन्छ। उसले तिम्रो खुट्टा तान्न खोजेर सक्ला, उसले तिम्रो खुट्टा तान्न खोजेर सक्ला, मार्ग सुधार्न लाग ऊ फन फन हुन्छ। आफूलाई कमजोर नठान्नु कहिल्यै, आफूलाई कमजोर नठान्नु कहिल्यै, कमजोरीपनको आघात झन हुन्छ, तिखारिएर आउँदामा सघन हुन्छ, आगोमा जलेपछि सुन कुन्दन हुन्छ। भरतपुरबाट गजलकार धनकुमारी रेग्मीज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेरहरूलाई साभार गर्छौं। शान्ता भट्टराईज्यूले उर्लाबारी 4 आइतबारे मोरङबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। अन्धकारमा रुमलिँदै आजसम्म बाँचिराखी छु म, अन्धकारमा रुमलिँदै आजसम्म बाँचिराखी छु म, भित्री मन रोए पनि बाहिर त हाँसिराखी छु म। थाहा छैन जिन्दगीको यात्रा लामो छ कि छोटो, थाहा छैन जिन्दगीको यात्रा लामो छ कि छोटो, सङ्घर्ष गर्दै अगाडि बढ्ने मनमा इच्छा साँचिराखी छु म, भित्री मन रोए पनि बाहिर त हाँसिराखी छु म। डाक्टर हुँदा छोरो आमाको चोली फेरिएन, डाक्टर हुँदा छोरो आमाको चोली फेरिएन, सधैँ भाषण मात्र नेताको बोली फेरिएन। डाक्टर हुँदा छोरो आमाको चोली फेरिएन, सधैँ भाषण मात्र नेताको बोली फेरिएन। हो गरिबका छोरा छाक टार्न विदेश दौडिए, हो गरिबका छोरा छाक टार्न विदेश दौडिए, बाबा साँच्चै तिम्रो जिन्दगीको खोली फेरिएन, सधैँ भाषण मात्र नेताको बोली फेरिएन। पढ्ने रहर हुँदा हुँदै विद्यालय ताला लाग्यो, पढ्ने रहर हुँदा हुँदै विद्यालय ताला लाग्यो, दुःख लाग्छ गरिबीको त त्यो झोली फेरिएन। कहीँ जात कहीँ धर्म भनी छुरा हानिरहे, कहीँ जात कहीँ धर्म भनी छुरा हानिरहे। हत्या हिंसा भ्रष्टाचारको कुनै भोलि फेरिएन। बाबा साँच्चै तिम्रो जिन्दगीको खोली फेरिएन। सधैँ अरूलाई मात्र दोष दिने काम भयो, सधैँ अरूलाई मात्र दोष दिने काम भयो। तिमी के सोच्छौ तिम्रो पनि कमजोरी फेरिएन। सधैँ भाषण मात्र नेताको बोली फेरिएन। डाक्टर हुँदा छोरो आमाको चोली फेरिएन। डाक्टर हुँदा छोरो आमाको चोली फेरिएन। तिमी के सोच्छौ तिम्रो पनि कमजोरी फेरिएन। सिन्धुलीबाट गजलकार पुष्पा गजमेरज्यूले लेख्नुभएका गजल शेरहरूलाई साभार गर्यौं। श्रोता, यति बेला तपाईँ कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। तपाईँसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा। अनि मसँग यहाँहरूले कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा लेखी पठाउनु भएका यहाँका तमाम तमाम सुन्दर शब्द सिर्जनाहरू। यति बेला भने कार्यक्रममा छोटो व्यापारिक विश्रामलाई जोड्छौँ। त्यसपछि यहाँका सुन्दर बाँकी सिर्जनाहरूलाई बोकेर आउने बाचासहित यति बेला भने कार्यक्रममा पालो रहेको छ छोटो व्यापारिक विश्रामको।
देशको विश्वास गर्छु भनी आश्वासन दिन्छन् नेताहरू, बुझ्नै गाह्रो आजभोलि झुटा वचन दिन्छन् नेताहरू। देशको विकास गर्छु भनी आश्वासन दिन्छन् नेताहरू, बुझ्नै गाह्रो आजभोलि झुटा वचन दिन्छन् नेताहरू। समय सँगै परिवर्तन खोजेका भोका जनताहरूलाई, समयसँगै परिवर्तन खोजेका भोका जनताहरूलाई भेडा बाख्रा सम्झेर भाषण र दमन दिन्छन् नेताहरू। बुझ्नै गाह्रो आजभोलि झुटा वचन दिन्छन् नेताहरू। रूपन्देहीबाट मुक्तकार रिता खरालज्यूले लेखी पठाउनुभएका यिनी सुन्दर मुक्तक शेरहरूसँगै कार्यक्रम स्पन्दनको यो अर्को खण्डमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्यौं। श्रोता धनगढी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको तरंग मार्फत र अनलाइनमा www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई संसारको कुनै पनि कुनाबाट सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। तपाईसँगै छु तपाईँकै मनको साथी चन्द्र थापा अनि मसँग यहाँहरूले माया गर्दै लेखी पठाउनु भएका गीत, गजल, मुक्तक र कविताहरू। कार्यक्रम स्पन्दनको निरन्तर यात्रामा छौँ हामी। यही क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सृजनाहरूलाई साभार गरिहाल्छौँ। गण्डकी प्रदेश बालिङ बजार स्याङ्जाबाट मुक्तकार कमल प्रसाद बगालेज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई भने अबको पालोमा साभार गर्छौँ। सुख दुःख दिनरात नित्य यहाँ आउने गर्छ। सुख दुःख दिनरात नित्य यहाँ आउने गर्छ। बाह्रै मास ऋतुहरू सधैँ जाने आउने गर्छ। संसारमा प्राणवायु उडिसकेपछि हेर, संसारमा प्राणवायु उडिसकेपछि हेर, शत्रु पनि श्रद्धाञ्जली लासमाथि फूल राख्छ। सुख दुःख दिनरात नित्य यहाँ आउने गर्छ। बालिङ बजार स्याङ्जाबाट आफ्ना सुन्दर शब्द सृजनाहरू पठाउनुहुने कमल प्रसाद बाग्लेज्यूका सुन्दर शब्द सृजनाहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेरहरूलाई साभार गर्छौं। चन्द्र बोहरा डोटेलीज्यूले धनगढी कैलालीबाट लेखी पठाउनु भएका मुक्तक शेरहरूलाई भने अबको पालोमा साभार गर्छौं। इन्डिया जागिर मेरो नेपाल घर मेरो, इन्डिया जागिर मेरो नेपाल घर मेरो, घर छोडेर विदेशिनु छ हजुर कर मेरो। इन्डिया जागिर मेरो नेपाल घर मेरो, घर छोडेर विदेशिनु छ हजुर कर मेरो। 60 वर्ष पार गरी सकेको छु मैले, 60 वर्ष पार गरी सकेको छु मैले, अब त न गरे हुन्छ कसैले भर मेरो। इन्डिया जागिर नेपाल घर मेरो, घर छोडेर विदेशिनु छ हजुर कर मेरो। उमेरले पाको भइसक्दा पनि परिस्थिति र बाध्यताका बावजुद पनि परदेशिनु पर्ने पीडा व्यक्त गर्दै हुनुहुन्थ्यो मुक्तकार चन्द्र बोहरा डोटेलीज्यू। उहाँका सुन्दर मुक्तक शेरहरूसँगै अर्का गजल शेरहरूलाई साभार गर्छौं। सागरनाथ सर्लाहीबाट गजलकार दीपक फलेरुज्यूले लेखी पठाउनु भएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। हिजो आज आँसुले खारिएको चिया बनाउँछ म, उदासीको बेस्वाद रोटी बनाएर खुवाउँछु म। विश्वास छ मलाई भोलिको सूर्य अलग हुन्छ। विश्वास छ मलाई भोलिको सूर्य अलग हुन्छ। यही भरोसामा चैनको निद निदाउँछु म। उदासीको बेस्वाद रोटी बनाएर खुवाउँछु म। लाग्छ कहिले काहीँ मृत्युसित कुरा हुँदैछ मेरो। लाग्छ कहिले काहीँ मृत्युसित कुरा हुँदैछ मेरो। त्यसैले आफ्नो चिहान आफैले नै सजाउँदैछु म। हिजो आज आँसुले खारिएको चिया बनाउँछु म। थाहा छ मलाई जीवनपछि मृत्यु निश्चित छ भनी। थाहा छ मलाई जीवनपछि मृत्यु निश्चित छ भनी। यसैले जिन्दगीलाई रेसमा दौडाउँदैछु म। सिमघाट पुग्छु कि पुग्दिन नपाई मलामी। मसान घाट पुग्छु कि पुग्दिन नपाई मलामी। कोही त होला रुने भनी मन बहलाउँछु म। हिजो आज आँसुले खारिएको चिया बनाउँछु म। यही भरोसामा चैनको निद निदाउँछु म। गजलकार दीपक पनेरुज्यूले सागरनाथ सर्लाहीबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेरहरूलाई साभार गर्छौं, जुन मुक्तक शेरहरू हामीलाई मुक्तकार नन्दलाल बरालज्यूले पोखरा 22 पुम्दी भुम्दीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार नन्दलाल बरालज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई साभार गर्छौं। आशा अनि भरोसाको मूल हो जिन्दगी। आशा अनि भरोसाको मूल हो जिन्दगी। घैँटे काँडाहरू बीचको फूल हो जिन्दगी। आशा अनि भरोसाको मूल हो जिन्दगी। घैँटे काँडाहरू बीचको फूल हो जिन्दगी। धन सम्पत्ति भन्दा भन्दै बित्छ जीवन भने। धन सम्पत्ति भन्दा भन्दै बित्छ जीवन भने। अर्थ साथै रस बिनाको फूल हो जिन्दगी। घैँटे काँडाहरू बीचको फूल हो जिन्दगी। मुक्तकार नन्दलाल बरालज्यूले हामीलाई पोखरा 22 पुम्दी भुम्दीबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई साभार गरिरहेको छु। पहेँलो छ पित्तल पनि सुन हुन्छ र। पहेँलो छ पित्तल पनि सुन हुन्छ र। ध्रुव तारा प्रकाश छर्छ जुन हुन्छ र। पहेँलो छ पित्तल पनि सुन हुन्छ र। ध्रुव तारा प्रकाश छर्छ जुन हुन्छ र। अनगिन्ती आपत विपत पर्छन् जीवनभरि। अनगिन्ती आपत विपत पर्छन् जीवनभरि। दुःख पच्न नसकेर रुन हुन्छ र। ध्रुव तारा प्रकाश छर्छ जुन हुन्छ र। पहेँलो छ पित्तल पनि सुन हुन्छ र। ध्रुव तारा प्रकाश छर्छ जुन हुन्छ र। दुःख पच्न नसकेर रुन हुन्छ र। मुक्तकार नन्दलाल बरालज्यूले पोखरा 22 पुम्दी भुम्दीबाट लेखी पठाउनुभएका यिनै सुन्दर मुक्तक शेरहरूसँगै आजलाई पनि कार्यक्रम स्पन्दनको बसाइबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भएको छ। लौ त श्रोता, यतिन्जेल धनगढी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको तरङ्ग मार्फत हामीलाई सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद धनगढी अवस्थित दिनेश एफएमको वेबसाइट www.dineshfm.com.np अनि दिनेश एफएमको फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनुभएका र हेरिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट पुनः यहाँहरूका तमाम तमाम सिर्जनाहरूको भारी बोकेर आउने बाचासहित आजलाई पनि कार्यक्रम स्पन्दनको यो बसाइबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।